हातमा केन्द्रीय कमिटिका नवनिर्वाचित सदस्यहरूको हातमा शपथ ग्रहणको पत्र पर्यो? नपाएको कोही छ केन्द्रीय सदस्य भने हात उठाउनुहोस्। नपाएको कोही छ भने हात उठाउनुहोस्। क्यामेरावालको बाहेक कसैको हात उठेन, सबैले पाएको जस्तो लाग्यो। अब शान्त रहौँ है त। मैले अब शपथ ग्रहण सुरु गराउँछु। यहाँ मैले म भनेपछि म पनि भन्ने, म आफ्नो नाम लिएर अनि नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादको केन्द्रीय कमिटीको सदस्य पदको जिम्मेवारी लिइरहेको भन्ने सबै पदाधिकारी छ भने पदाधिकारी जुन जुन आफ्नो जिम्मा छ त्यो जिम्मेवारी अनुसार म फलानु पदमा वा सदस्यमा वा उपाध्यक्षमा वा महासचिवमा वा सदस्यमा एकैचोटि शपथ ग्रहण गर्नुहोला। मैले म भनेपछि म फलाना भनेर आफ्नो नाम भनेर खुरुखुरु आफ्नो आफ्नो शपथ ग्रहण पढ्दै जानुहोला, लिँदै जानुहोला। अब सुरु हुन्छ। म
श्रेष्ठ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी केन्द्रीय कमिटिको सदस्य पदको जिम्मेवारी लिइरहेको अवसरमा प्रतिज्ञा गर्छु कि म मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्नेछु। म आफ्नो पदको जिम्मेवारी वहन गर्दा नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा निरन्तर क्रियाशील रहनेछु। म पार्टीको सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारिताका साथ पालना गर्नेछु। पदीय जिम्मेवारीमा रहँदा वा नरहँदा पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद जिन्दाबाद। अमर शहीदहरू लाल सलाम। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद।
सबै कमरेडहरूलाई धेरै धेरै धन्यवाद। शपथ ग्रहणको कार्यक्रम सम्पन्न भएको छ।
सम्पूर्ण कमरेडहरूले शपथको बेहोरामा आफ्नो नाम र हस्ताक्षर गरेर पार्टी केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीलाई उपलब्ध गराउनुहुनेछ र कमरेडहरू, केन्द्रीय कमिटिका सदस्य कमरेडहरू मञ्चको तल गइदिनु होला। हामी महाधिवेशनको औपचारिक कार्यक्रममा प्रवेश गर्दैछौँ। केन्द्रीय कमिटिका सदस्य कमरेडहरूलाई भन्दा तल गइदिनका लागि अनुरोध गरिन्छ। केन्द्रीय कमिटिका बाट तल गइदिनु होला। कमरेडहरू जति छिटो तल जानुहुन्छ हाम्रो महाधिवेशनको औपचारिक समापन समारोह आरम्भ हुनेछ। केन्द्रीय सदस्य कमरेडहरूलाई मञ्चको तल जानका लागि अनुरोध गरिन्छ।
भोलि 2 गतेदेखि त्यो विश्वासको मत छ, अहिले नै गाडीमा निस्कन्छ। भोलि केन्द्रीय कमिटीको बैठक 2 गते भोलि हो।
11औं राष्ट्रिय महाधिवेशनको केही कार्यक्रमहरू अझै बाँकी छन्। सम्पूर्ण सदस्य कमिटीहरूलाई मञ्चभन्दा तल गइदिनका लागि अनुरोध गरिन्छ। सम्पूर्ण सदस्य कमिटीहरू मञ्चभन्दा तल गइदिनु होला। सदस्य कमिटीहरू तल तल जाउँ, तल जाउँ कमरेड। सबै कमरेडहरू अहिले तल गइदिउँ, यो फोटो सेसनको काम पछाडि गरौँला। केन्द्रीय सदस्य कमरेडहरू अहिले तल जाउँ, तल जाउँ, तल जाउँ कमरेड। मञ्चमा रहनुभएका केन्द्रीय सदस्य कमरेडहरूलाई, मञ्चमा रहनुभएका केन्द्रीय सदस्य कमरेडलाई तल गइदिनका लागि अनुरोध गरिन्छ। मञ्चमा रहनुभएका केन्द्रीय कमिटिका सदस्य कमरेडहरू मञ्चबाट तल गइदिनु होला। स्वयंसेवक कमरेडहरू मञ्च खाली गर्नका लागि सहयोग गरिदिनु होला। तल जाउँ, तल जाउँ। सम्पूर्ण कमरेडलाई तल जानका लागि अनुरोध गरिन्छ। यो विनोद कमरेड, तपाईँले यो मञ्च खाली गर्नु, स्वयंसेवक लगाइदिनु पर्ने भयो। मञ्चमा रहनुभएका कमरेडहरू मञ्च खाली नगर्दासम्म हाम्रो कारवाही प्रारम्भ हुन कठिन भएको छ। तपाईहरुले शपथको बेहोरा पछि दिँदा पनि हुन्छ। शपथको बेहोरा पछि डाक्टर भीष्म अधिकारीलाई उपलब्ध गराउनु होला। अहिले सबै कमरेडलाई मञ्च खाली गर्नका लागि अनुरोध गरिन्छ। सबै कमरेडलाई मञ्च खाली गर्नका लागि अनुरोध गरिन्छ। पदाधिकारी कमरेडहरू मञ्चमै बस्नुहोला। पदाधिकारी कमरेडहरू मञ्चमै बस्नुहोला। सदस्य कमरेडहरू मञ्च तल गइदिनु होला। पदाधिकारी कमरेडहरू मञ्चमै बस्नुहोला, सदस्य कमरेडहरू तल जानुहोला। यो सेलिब्रेट गर्ने काम पछि गरौँला कमरेड। तपाईहरु मञ्चमा बसेर जति समय लम्ब्याउनुहुन्छ त्यति कार्यक्रम ढिलो हुन्छ कमरेड। पार्टीको 11औं राष्ट्रिय महाधिवेशन हामीले ऐतिहासिक रूपमा भव्यतापूर्वक सम्पन्न गरेका छौँ। 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोह हामीले भक्तपुरको सल्लाहघारी स्थित विशाल मैदानमा लाखौं लाख जनताको सहभागितामा अत्यन्त उत्साहपूर्ण वातावरणमा ऐतिहासिक रूपमा सम्पन्न गर्ने काम गर्यौं। 11औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र हामीले काठमाडौँको यसै भृकुटी मण्डपमा आरम्भ गरेर आज विधिवत रूपमा समापन गर्न लागिरहेका छौँ। हामीले हाम्रो पार्टीको परम्परामा 10औं राष्ट्रिय महाधिवेशनको समयदेखि नीति र विधि निर्माण गर्नका लागि विधान महाधिवेशन, नेतृत्व निर्वाचित गर्नका लागि राष्ट्रिय महाधिवेशनको परम्परा आरम्भ गरेका थियौँ। सोही अनुसार हामीले 10औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा ललितपुरको गोदावरीमा प्रथम विधान महाधिवेशनको आयोजना गरेका थियौँ। 10औं राष्ट्रिय महाधिवेशन हामीले उद्घाटन समारोह चितवनको नारायणी नदी किनारमा अत्यन्त ऐतिहासिक र भव्य समारोहका बीच सम्पन्न गरेका थियौँ भने 10औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र चितवनको सौराहामा सम्पन्न गरेका थियौँ। पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा हामीले दोस्रो विधान महाधिवेशन ललितपुरको गोदावरीमा भदौ 20, 21 र 22 गतेका दिन अत्यन्त उत्साहका साथ सर्वसम्मतिका साथ पार्टीका महत्त्वपूर्ण दस्तावेजहरू पारित गर्दै सम्पन्न गरेका थियौँ। विधान महाधिवेशनका माध्यमबाट हामीले राजनीतिक प्रस्ताव, संगठनात्मक प्रस्ताव र विधान संशोधन प्रस्ताव पारित गरेका थियौँ भने त्यसको लगतै भदौ 23 र 24 गते नेपालमा नेपालको संविधान, लोकतन्त्र, राष्ट्रको अस्मितामाथि नै नकारात्मक प्रभाव पार्ने घटनाहरू घट्न पुगे। हाम्रा नवयुवाहरूको भावनामा खेलेर राष्ट्र विरोधी तत्त्वहरू, लोकतन्त्र विरोधी तत्त्वहरू, गणतन्त्र विरोधी तत्त्वहरूले मुलुकलाई विध्वंसात्मक बाटोतर्फ अग्रसर बनाउने काम गरे। जुन घटनामा हाम्रा पार्टी कार्यालयहरू नष्ट गरिए, हाम्रो पार्टीका सयौं नेता कार्यकर्ताहरूका निजी भवनहरूमा आक्रमण गरिए, लोकतन्त्रका आधार स्तम्भका रूपमा रहेका राजनीतिक दलहरूमाथि प्रहार गरियो, संसद भवनमा आगजनी गरियो, सिंहदरबार, शीतल निवास लगायतका राष्ट्रका धरोहरलाई समाप्त पार्ने काम गरियो। शान्ति सुरक्षाको महत्त्वपूर्ण अङ्गका रूपमा रहेको नेपाल प्रहरीलाई कमजोर बनाउने एउटा सुनियोजित चाल अन्तर्गत नेपाल प्रहरीमाथि आक्रमण गर्ने काम गरियो। त्यस अर्थमा हामीले राष्ट्रिय महाधिवेशनका माध्यमबाट पार्टी केन्द्रीय कमिटिको 10औं बैठकले 23 र 24 गतेको घटनाका सन्दर्भमा बनाएको अवधारणाका आधारमा राष्ट्रिय महाधिवेशनका माध्यमबाट केही महत्त्वपूर्ण प्रस्तावहरू पारित गरेर पार्टीलाई र मुलुकलाई दिशा निर्देश गर्नुपर्ने आवश्यकता रहेको छ। म 11औं राष्ट्रिय महाधिवेशनका तर्फबाट पारित गर्नुपर्ने प्रस्तावहरू यो हल समक्ष प्रस्तुत गर्नका लागि पार्टीका निवर्तमान उपमहासचिव र भर्खरै अत्यन्त लोकप्रिय मतका साथ निर्वाचित हुनुभएका पार्टी केन्द्रीय कमिटिका सदस्य कमरेड प्रदीप ज्ञवालीलाई प्रस्ताव प्रस्तुत गर्नका लागि आमन्त्रित गर्दछु।
धन्यवाद महासचिव कमरेड। एकैछिन यो हललाई केही समयको शान्त र मौनताको माग गर्दछु। हामीले केही महत्त्वपूर्ण र संवेदनशील प्रस्तावहरू पारित गर्नुपर्नेछ। पार्टीका पुनर्निर्वाचित श्रद्धेय अध्यक्ष कमरेड लगायत सबै पदाधिकारी कमरेडहरू, नवनिर्वाचित केन्द्रीय कमिटिका सहयोद्धा कमरेडहरू, केन्द्रीय अनुशासन आयोग र केन्द्रीय लेखा आयोगका कमरेडहरू, प्रतिनिधि कमरेडहरू र अन्य उपस्थित सम्पूर्ण आदरणीय कमरेडहरू, म अध्यक्ष कमरेड लगायत सबै नवनिर्वाचित कमरेडहरूलाई हार्दिक बधाई र सफल कार्यकालका निम्ति शुभकामना व्यक्त गर्दै यो महाधिवेशन हलप्रति आभार व्यक्त गर्न चाहन्छु। हलले हामीलाई यो महाधिवेशनबाट पारित गर्नुपर्ने केही महत्त्वपूर्ण प्रस्तावहरूको मस्यौदाका लागि जिम्मेवारी दिएको थियो। त्यो मस्यौदा समितिमा हामी कमरेड पद्मा अर्याल, कमरेड रघुजी पन्त र कमरेड राजेन्द्र गौतम सहित चारजना थियौँ। हामीले दुईवटा बैठक बस्यौँ। पहिलोमा विषय छनौट र अन्तिममा यो मस्यौदालाई अन्तिम रूप दिनका लागि अरू कमरेडहरूका समेत महत्त्वपूर्ण सुझावहरू समेटेर तयार गरिएको यो 11औं महाधिवेशनबाट पारित गर्नुपर्ने प्रस्तावहरू म कमरेडहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। जहाँ श्रद्धाञ्जली भनिएको छ, ताली नबजाउनु होला, हात उठाउनु होला। जहाँ अन्य विषयहरू छन् कमरेडहरूले समर्थनको ध्वनि बजाउनु हुनेछ ताली भन्ने मैले अपेक्षा गर्छु। नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशन मङ्सिर 27 पुस 3 मा प्रस्तुत प्रस्तावहरू। 1. नेकपा एमालेको यो 11औं राष्ट्रिय महाधिवेशन राष्ट्रिय स्वाधीनता, लोकतन्त्र र सामाजिक आर्थिक रूपान्तरणका लागि सञ्चालित विभिन्न आन्दोलन, क्रान्ति र देशभक्तिपूर्ण युद्धमा संलग्न हुने क्रममा आफ्नो अमूल्य जीवन अर्पण गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको आदर्शलाई निरन्तर पछ्याइरहने दृढ संकल्प गर्दछ। 2. यो महाधिवेशन पार्टीका संस्थापक महासचिव पुष्पलाल, जननेता मदन भण्डारी, प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी लगायत आन्दोलनका अग्रज कमरेडहरूप्रति उच्च सम्मान सहित हार्दिक श्रद्धा सुमन अर्पण गर्दछ। 3. दशौं महाधिवेशनबाट निर्वाचित पार्टी उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङ, पार्टीका पूर्व स्थायी कमिटी सदस्य प्रदीप नेपाल, पोलिट ब्युरो सदस्य बालकृष्ण ढुङ्गेल, केन्द्रीय कमिटी सदस्य कमल गौतम, लेखा आयोगका सदस्य खम्ब खत्री, केन्द्रीय सल्लाहकार परिषद सदस्यहरू इन्दिरा चापागाई, भोजराज ढुङ्गेल, रामबहादुर दानी, रामचन्द्र चापागाई, धर्मनाथ यादव, महेश चौधरी, डाक्टर ऋतुराज गौतौला, देवी पोखरेल, बालकृष्ण भट्टराई, बालकृष्ण मैनाली, मोहन विश्वकर्मा, त्रिरत्न शाक्य, वैकुण्ठनाथ दाहाल, गणेश पौडेल, राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्यहरू ऐना गिरी, चित्रबहादुर कार्की, रामचन्द्र थपलिया, कालीचन्द्र शाह, पूर्व सांसदहरू विदुर सापकोटा र यज्ञराज नेउपाने, पार्टीका अग्रज व्यक्तित्व छत्रबहादुर बोहरा, महिला कार्यकर्ता विमला महत, लुम्बिनी प्रदेशसभा सदस्य तथा नेत्री सरिता पुन लगायत सबै दिवंगत कमरेडहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। 4. भदौ 23 र 24 गते मुलुकमा घटित घटनाक्रम र त्यसपछि उत्पन्न असामान्य परिस्थितिका सम्बन्धमा नेकपा एमाले संवेदनशील, चिन्तित र गम्भीर छ। उक्त घटना पश्चात राष्ट्रियता, लोकतन्त्र, संविधान, अर्थतन्त्र, विकास र समृद्धिको बाटो नै संकटको दिशातिर उन्मुख भइरहेको पृष्ठभूमिमा 11औं राष्ट्रिय महाधिवेशन मुलुकलाई लोकतान्त्रिक पद्धति, राजनीतिक स्थायित्व, सामाजिक सद्भाव र राष्ट्रिय एकताको बाटोमा फर्काउने संकल्प गर्दछ। त्यसका लागि सिङ्गो पार्टी पंक्ति एकताबद्ध र अविचलित दृढताका साथ अगाडि बढ्न प्रतिबद्ध छ। 5. सामाजिक सञ्जालको निर्वाध सञ्चालन, भ्रष्टाचारको विरोध र सुशासन लगायत विभिन्न माग राखेर नवयुवाहरू जेनजेडहरूले गरेको भदौ 23 गतेको प्रदर्शनको क्रममा भएको जनधनको क्षतिप्रति यो महाधिवेशन गहिरो दुःख व्यक्त गर्दछ। घटनामा परी जीवन गुमाउने युवाहरू एवं कर्तव्य पालनाको सिलसिलामा अराजक तत्त्वहरूद्वारा बर्बर हत्या गरिएका सुरक्षाकर्मी र नागरिकहरूप्रति महाधिवेशन हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आफन्तको वियोगमा रहनुभएका परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछ। 6. नवयुवाहरूले आयोजना गरेको शान्तिपूर्ण प्रदर्शनमा घुसपेट गरेर जसरी निहत्था युवाहरूको हत्या हुने स्थिति सृजना गरियो, यो सामान्य सुरक्षा कमजोरी मात्रै थिएन। भदौ 23 गते कुनै न कुनै दुखद घटना घटाएर भदौ 24 गते देशमा विध्वंस मचाउने सुनियोजित तयारी भइरहेको थियो भन्ने विभिन्न तथ्यहरूले पुष्टि गर्छन्। यो महाधिवेशन यस घटनाको स्वतन्त्र र निष्पक्ष छानबिन, सबै तथ्यहरूको सार्वजनिकीकरण र संलग्न दोषीहरूलाई कारवाहीको माग गर्दछ। 7. भदौ 24 गते सुनियोजित र श्रृङ्खलाबद्ध रूपमा गरिएको देश दहनको नेकपा एमाले भर्त्सना र निन्दा गर्दछ। राष्ट्रपति भवन, ऐतिहासिक सिंहदरबार, संघीय संसद, सर्वोच्च अदालत, महान्यायाधिवक्ताको कार्यालय, सयौं प्रहरी कार्यालय, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, अख्तियार लगायत संवैधानिक निकाय, प्रदेशसभा र मुख्यमन्त्री कार्यालय लगायत प्रादेशिक संरचना, विभिन्न पालिका भवन र सयौं कार्यालयमा आगजनी र ध्वस्त पार्ने काम कुनै स्वतःस्फूर्त विषय थिएन। बहुमूल्य र दुर्लभ अभिलेख, दस्तावेज र लिखतहरू जलाएर खरानी बनाउने, विभिन्न media house, hotel, departmental store, cable car, गाडीका सोरुम, ब्याङ्क लगायत खर्बौं मूल्यका सार्वजनिक र निजी सम्पत्ति सखाप पार्ने, राजनीतिक दलका कार्यालय, लोकतान्त्रिक आन्दोलनका अग्रणी नेताहरूका शालिग, स्मारक र आश्रम एवं नेता कार्यकर्ताका निजी सम्पत्तिमा आगजनी, तोडफोड तथा लुटपाट गर्ने काम कुनै आवेगबाट सृजित आकस्मिक घटना थिएन। ठूलो मात्रामा प्रहरीका हतियार, गोलीगट्ठा र लजिस्टिक लुट्ने, जेल तोडेर 14,000 भन्दा बढी कैदी बन्दीहरू भगाउने र निर्दोष मान्छेहरूलाई घरभित्र जिउँदै जलाउने काम गहिरो षड्यन्त्रको उपज थियो। यी आपराधिक कृत्यहरूको उद्देश्य एकैसाथ मुलुकको लोकतान्त्रिक संस्था संरचना ध्वस्त पार्ने, अर्थतन्त्रको मेरुदण्ड भाँच्ने, समाजमा भय र त्रासको वातावरण बनाउँदै नागरिकहरूलाई निरीह तुल्याउने र क्रमशः असफल राष्ट्रतिर धकेल्ने थियो। देशलाई माया गर्ने कुनै पनि नवयुवाबाट यस्तो काम हुन सक्छ भन्ने नेकपा एमाले ठान्दैन र यो जेनजीहरूबाट भएको होइन भन्नेमा पार्टी विश्वस्त छ। यस राष्ट्रघाती कृत्यको गहिरो, सूक्ष्म र निष्पक्ष छानबिन हुनुपर्छ। बाहिर देखिएका र पर्दाभित्रका अपराधीहरू समेतलाई कडा कानुनी कारवाही गर्नुपर्छ भन्ने यो महाधिवेशन माग गर्दछ। 8. यति गम्भीर, सुनियोजित र विभिन्न शक्ति केन्द्रहरू संलग्न घटनाको छानबिनका लागि दक्ष, विज्ञ र निष्पक्ष आयोग आवश्यक पर्दछ। तर सरकारले पूर्वाग्रही, दूषित सोचयुक्त र दुराशय बोकेका व्यक्तिको नेतृत्वमा कथित छानबिन आयोग गठन गरेको छ। कुनै तथ्यले पुष्टि नगरे पनि तत्कालीन प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली लगायत राजनीतिक नेताहरूलाई मुस्ने पूर्व योजना बोकेको त्यस आयोगबाट सत्य तथ्य सार्वजनिक आउँछ भन्ने विश्वास गर्न सकिँदैन। तसर्थ यो महाधिवेशन उक्त आयोगलाई अमान्य घोषित गर्दछ र सर्वोच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वमा स्वतन्त्र छानबिन समिति बनाउनुपर्छ भन्ने माग राख्दछ। 9. लोकतन्त्रको प्राप्ति एवं रक्षाका लागि अग्रपंक्तिमा उभिएको पार्टी हुनुको नाताले नेकपा एमाले ताजा जनादेशका लागि जनतामाझ जाने, जनअनुमोदित हुने र निर्वाचनको प्रतिस्पर्धामा सहभागी हुने मान्यतामा अविचलित छ। त्यसैले यो पार्टी कहिल्यै निर्वाचनबाट पछि हट्दैन। तर निर्वाचनको कार्यादेश प्राप्त गरेको वर्तमान सरकार निर्वाचनको वातावरण बनाउनेतिर होइन, अनिर्वाचित सत्ता लम्ब्याउने दिशामा उद्धत छ। लोकतन्त्रका आधारभूत स्तम्भका रूपमा रहेका दलहरूसँग सार्थक संवाद, परामर्श, सहकार्य गरिरहेको छैन, निषेधको बाटो हिँडिरहेको छ। नेताहरूलाई स्थान हक तोक्ने, राहदानी रद्द गर्ने, शान्तिपूर्ण कार्यक्रमलाई निषेध गर्ने, मिडिया ट्रायल गर्दै चरित्र हत्या गर्ने काम गरिरहेको छ। सरकारको संरक्षणमा विभिन्न शंकास्पद पात्रहरू नेताहरूमाथि भौतिक हमलाको धम्की दिने, पार्टीहरूलाई चुनावमा भाग लिन नदिने, उनीहरूले जिते पनि परिणाम खारेज गर्ने र नेताहरूलाई विभिन्न मुद्दा लगाएर बाहिरै निस्कन नदिने आपत्तिजनक अभिव्यक्ति दिइरहँदा समेत सरकार मौन बसिरहेको छ। प्रहरीबाट लुटिएका हजारौं थान हतियार र गोलीगट्ठा फिर्ता ल्याउन, भागेका हजारौं कैदीहरूलाई फेरि जेलमा फर्काउन र समाजमा निर्भयताको वातावरण बनाउन ठोस काम गरिरहेको छैन। यस्तो अवस्थामा दलहरू कसरी निर्भयतापूर्वक जनता समक्ष जान र मतदाताहरू निर्धक्कसँग मतदान केन्द्रसम्म पुग्न सक्छन्? सरकार निर्वाचनको आधार बनाउनेतिर होइन, उल्टो बाटो हिँडिरहेको छ। निर्वाचन पनि हुन नसक्ने र प्रतिनिधि सभा पनि कायम नरहने वर्तमान अवस्थाले राजनीतिक रिक्तता र थप संकट सृजना गर्ने हुनाले नेकपा एमाले केन्द्रीय कमिटिको यो बैठक असंवैधानिक र अलोकतान्त्रिक ढंगले विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने माग गर्दछ। त्यसले मात्रै मुलुकलाई लोकतन्त्रको बाटोमा फर्काउन सक्छ भन्ने स्पष्ट मान्यता राख्दछ।
संसदमा प्रतिनिधित्व गर्ने आठ दलका प्रमुख सचेतकहरूले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भन्दै जारी गरेको वक्तव्यलाई यो महाधिवेशन स्वागत गर्दछ। 10. राष्ट्रियता, लोकतन्त्र, संविधान, अर्थतन्त्र र सामाजिक प्रबन्ध संकटमा परेको, जनताका संघर्षका उपलब्धिहरू नै धरापमा परेको अवस्थालाई बोध गर्दै मुलुकलाई लोकतान्त्रिक मार्गमा फर्काउन संविधानका पक्षधर सबै शक्तिहरू, संसदमा रहेका दलहरू, सबै लोकतान्त्रिक र देशभक्त नागरिक तथा आम जनसमुदायलाई आपसी संवाद सहकार्यका साथ अगाडि बढ्न यो महाधिवेशन आह्वान गर्दछ। 11. मुलुकमा शान्ति सुरक्षाको अवस्था जटिल बनेको छ। ठूलो संख्यामा प्रहरीका हतियार र गोलीगोठा लुटिएको र जेलबाट भागेका कैदीहरूको ठूलो संख्या अझै बाहिर रहेको स्थितिले समाजमा त्रास फैलाएको छ। सुरक्षा कर्मीको मनोबल खस्किएको छ। संदिग्ध पात्रहरू सरकारी कार्यालय र व्यावसायिक प्रतिष्ठानमा पसेर राष्ट्रसेवक र व्यवसायीहरूलाई धम्काइरहेका छन्, कानुन हातमा लिइरहेका छन्। एक किसिमको राज्यविहीनताको अवस्था सिर्जना भएको छ। यस्तो अवस्थामा नेकपा एमाले सबै नागरिकहरूलाई आफ्नो सुरक्षाका लागि नागरिक स्तरमा टोल सुरक्षा समिति बनाउन र सुरक्षाकर्मीहरूसँग समन्वय गरेर स्थानीय सुरक्षा प्रबन्धको व्यवस्थापन गर्न आह्वान गर्दछ। 12. भदौ 24 गते पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली लगायत 170 भन्दा बढी पार्टी नेता कार्यकर्ताहरूको निजी निवासमा आगजनी, तोडफोड र लुटपाट भएको छ। यस क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै यो महाधिवेशन कमरेडको उपरोक्त क्षतिमा सम अनुभूति व्यक्त गर्दछ। त्यस्तै नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा र डाक्टर आरजु देउवामाथिका सांघातिक आक्रमण र पूर्व प्रधानमन्त्री झलनाथ खनालकी पत्नी रवि लक्ष्मी चित्रकारमाथि भएको आगजनीको निन्दा गर्दै शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। 13. यही मङ्सिर 24 गते कोट जेएनजी जनआन्दोलनका प्रतिनिधि र नेपाल सरकार बीच भएको सम्झौता अनकोट प्रति यो महाधिवेशनको गम्भीर ध्यान गएको छ। असंवैधानिक रूपमा गठन भएको र सर्वोच्च अदालतमा न्यायिक परीक्षणबाट गुज्रिएको सरकारलाई मुलुकलाई दीर्घकालीन प्रभाव पार्ने संवैधानिक, राजनीतिक र आर्थिक विषयमा यस्तो सम्झौता गर्ने अधिकार रहँदैन। निर्वाचनको कार्यादेश प्राप्त र घोषित निर्वाचन मिति 3 महिनाभन्दा कम रहेको अवस्थामा निर्वाचनका महत्त्वपूर्ण कानुनी र संरचनात्मक विषयलाई प्रभावित गर्ने गरी गर्ने सहमति आफैमा निर्वाचन नैतिकताको विरुद्धमा र सरकारको क्षेत्राधिकारभन्दा बाहिर छ। जनताबाट निर्वाचित जनप्रतिनिधि निकाय बाहेक अन्यत्रबाट संविधानमा कुनै संशोधन या परिमार्जन हुन सक्दैन। प्रतिनिधि सभा विघटन गरिएको अवस्थामा संविधान निर्माणमा अगुवाई गर्ने दलहरूलाई निषेध गर्दै गरिएको यस सम्झौताको आशय संविधानका आधार स्तम्भलाई खलबल्याउनु र संविधानलाई नै असफल बनाउनु हो। भदौ 24 गतेको विध्वंसका दोषीहरूलाई विभिन्न बहानामा उन्मुक्ति दिने प्रावधान र कथित जाँचबुझ आयोगको थप गरिएको कार्यादेशले यो सरकार विध्वंसमा संलग्न अपराधीहरूलाई जोगाउन र दण्डहीनतालाई संस्थागत गर्न उद्यत छ भन्ने स्पष्ट हुन्छ। जिम्मेवार दलहरूलाई व्यवस्था गरिएको र कार्यान्वयन हुन नसक्ने यस सम्झौताका नाममा सरकारले वास्तविक जेनजीहरूलाई झुक्क्याउने र धोका दिने काम गरेको छ। महाधिवेशन यस सम्झौतालाई अमान्य ठहर गर्दछ। 14. वर्तमान सरकार गैर संवैधानिक निर्णय, गैर कानुनी कामको संरक्षण र विभिन्न भ्रष्टाचारका घटनाहरूमा मुसिँदै गएको छ। राष्ट्रिय भूमि आयोगको विघटन, राजदूत फिर्ता र विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई हटाउने लगायत विभिन्न निर्णयहरूलाई सर्वोच्च अदालतले खारेज गर्दा पनि कुनै नैतिकता बोध गरेको छैन। भारतसँग गरिएको विद्युत खरिद सम्झौतामा गम्भीर अनियमितताका तथ्यहरू सार्वजनिक भइरहँदा पनि जिम्मेवारी लिइरहेको छैन। यो महाधिवेशन सरकारका गैर संवैधानिक, सार्वजनिक नैतिकता विपरीतका र भ्रष्ट क्रियाकलापको विरोध गर्दछ। 15. निर्वाचन गराउने कार्यादेश प्राप्त कथित नागरिक सरकारका मन्त्रीहरूले आफै पार्टी खोल्ने र निर्वाचनको तयारी गर्ने काममा संलग्न हुनु द्वैध चरित्र र अनैतिक काम हो। कतिपय मन्त्रीहरूका यस्ता क्रियाकलापप्रति यो महाधिवेशन आपत्ति व्यक्त गर्दछ। 16. बिस्तारै गति लिँदै गरेको अर्थतन्त्रमा भदौ 23-24 को घटनाले गम्भीर आघात पुर्याएको छ। अराजक तत्त्वहरूको निशानामा पारिएका व्यवसायीहरूको मनोबल खस्किएको छ। वैदेशिक लगानीमा धक्का लागेको छ। 5% हाराहारीमा पुग्ने अपेक्षा गरिएको आर्थिक वृद्धि घटेर 2% को हाराहारीमा रहने प्रक्षेपण गरिएको छ। युवाहरूका लागि रोजगारीका अवसर खुम्चिँदै गएका छन्। विभिन्न मुलुकहरूले नेपालीहरूका लागि प्रवेश आज्ञामा कडाई गरेका छन्। अर्थतन्त्र शिथिल भएको छ। धान रोप्ने बेला परेको खडेरी र धान स्याहार्ने बेला परेको ठूलो वर्षा एवं बाढीका कारण तराई मधेसका किसानहरू ठूलो मर्कामा परेका छन्। बाढी पहिरोको कारण घरबारविहीन हुनु पुगेका इलाम लगायत विभिन्न जिल्लाका पीडितहरूले राहत पाइरहेका छैनन्। जाजरकोटको पुनर्निर्माणको काम अलपत्र छ। आन्तरिक र बाह्य बसाइँ सराईको तीव्र गतिले गर्दा गाउँघरहरू रित्तिन थालेका छन्। यी लगायत जनताले भोग्नु परेका समस्याहरूप्रति नेकपा एमाले गम्भीर र संवेदनशील छ।
यी समस्याहरूको समाधानका लागि आफ्नो नेतृत्वमा रहेका प्रदेश सरकार, स्थानीय तहहरू र जनप्रतिनिधि एवं पार्टी पंक्तिलाई प्रभावकारी ढंगले परिचालित गर्दै सार्थक र प्रभावकारी भूमिका निभाउने यो महाधिवेशन संकल्प गर्दछ। 17। संवैधानिक र कानुनी हिसाबले लैङ्गिक समानताका क्षेत्रमा असाधारण प्रगति हासिल भए पनि महिलाहरूमाथिको हिंसा रोकिन सकेको छैन। छुवाछुत जन्य विभेदलाई संविधान र कानुनले सामाजिक अपराधको रूपमा दण्डनीय ठहराए पनि छुवाछुत र विभेदका घटनाहरू नियन्त्रण हुन सकेका छैनन्। छाउपडी लगायत अन्य कुसंस्कार अन्त्य हुन सकेको छैन। भ्रष्टाचार, अनियमितता, सेवा प्रवाहमा ढिलासुस्ती र सार्वजनिक सम्पत्तिको दुरुपयोग जस्ता विकृति अपेक्षित मात्रामा रोकिएका छैनन्। सामाजिक सद्भाव, सहिष्णुता र मर्यादा जस्ता नेपाली विशेषतामाथिको अतिक्रमण बढिरहेको छ। यो महाधिवेशन महिला हिंसा, छुवाछुतजन्य विभेद, सामाजिक कुसंस्कार र भ्रष्टाचार विरुद्ध अझ दृढताका साथ उभिने संकल्प गर्दछ। पार्टीभित्र यस्ता व्यवहारलाई पूर्ण रूपमा निषेध गर्न, कुनै नेता कार्यकर्ता यस्ता काममा संलग्न भएको देखिएमा तत्काल कारवाही गर्न र समाजमा पनि यस्ता हिंसा, विभेद र भ्रष्ट आचरणका विरुद्ध जागरण एवं सांस्कृतिक रूपान्तरणको अभियान चलाउँदै नेपाली समाजलाई सामाजिक न्याययुक्त, थप समावेशी, सभ्य, सुसंस्कृत र उच्च मानव मर्यादायुक्त बनाउन थप योगदान गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। 18। नेकपा एमाले हमेसा सुशासन, पारदर्शिता र स्वच्छताको पक्षमा उभिँदै आएको छ। प्रश्न उठ्नासाथ सार्वजनिक ओहदाबाट राजीनामा दिएर राज्यका अख्तियार प्राप्त निकायलाई सहयोग गर्ने र अभियोजन हुनासाथ कानुनबाट सफाई नपाउँदासम्म पार्टी जिम्मेवारीबाट मुक्त गर्ने हाम्रो परम्परा रहँदै आएको छ। यो महाधिवेशन माग गर्दछ, विगतमा राज्यका उच्च राजनीतिक र प्रशासनिक ओहदामा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गरियोस्, चर्चामा रहेका सबै भ्रष्टाचार काण्डको गहिरो अनुसन्धान होस्, दोषी देखिएकाहरूलाई कानुन बमोजिम कारवाही गरियोस्, राज्यका अख्तियार प्राप्त निकायले यस विषयमा आवश्यक निर्णय गरून् भन्ने आग्रह गर्दै यस उक्त कार्यमा पार्टीको सहयोग रहने विश्वास दिन चाहन्छ। 19। यो महाधिवेशन नेकपा एमाले सरकारको कार्यकालमा गरिएका ऐतिहासिक काम, उपलब्धि र सफलतासँगै रहन गएका कमीहरूको बारेमा गम्भीर समीक्षा गरी व्यवस्थित प्रतिवेदन यथाशीघ्र जनता समक्ष ल्याउने प्रतिबद्धता व्यक्त गर्दछ। 20। मुलुकको विकास र समृद्धिका लागि नवयुवाहरूसँग अझ सार्थक संवाद गर्न, सरकारलाई ग्रहण गर्न र सहकार्यका साथ अगाडि बढ्न नेकपा एमाले सदैव तत्पर छ। पार्टीले संगठनात्मक संरचनाहरूमा युवा सहभागिता बढाउन विभिन्न निर्णयहरू गर्दै अगाडि बढेको छ। सरकारमा रहँदा उद्यमशीलता, सिप विकास, उत्पादन र बजार श्रृङ्खलाको इकोसिस्टम निर्माण, स्टार्टअप, नवप्रवृत्ति मार्फत नवप्रवर्तनको विकास लगायत क्षेत्रमा विभिन्न कदम चाल्दै आएको छ। यी तथ्यलाई स्मरण गर्दै यो महाधिवेशन नवयुवाहरूलाई आह्वान गर्दछ, लोकतन्त्र, शान्ति र स्थायित्वमा मात्रै तपाईहरूको भविष्य सुरक्षित छ। तसर्थ आफूहरूलाई सबै प्रकारका हिंसा र विध्वंसबाट अलग राख्नुहोस्। शान्तिपूर्ण आन्दोलनको अपहरण गरेर देशलाई दहन गर्ने अपराधीहरूको पहिचान गर्नुहोस् र राजनीतिक दलहरूसँग सार्थक संवादमा आउनुहोस्। हामी पुनर्स्थापना हुने संसद मार्फत युवाहरूका मागहरू संवैधानिक बाटोबाट सम्बोधन गर्न प्रतिबद्ध छौँ। 21। यो महाधिवेशन सार्वभौम समानता, आपसी सहयोग, विश्वास र न्यायका आधारमा परराष्ट्र सम्बन्ध सञ्चालन हुनुपर्छ भन्ने मान्यताको पुनर्पुष्टि गर्दछ। हाम्रो पार्टी नेपालको राष्ट्रिय हित, असंलग्नता, संयुक्त राष्ट्रसङ्घको बडापत्र र विश्व शान्तिलाई केन्द्रबिन्दुमा राखेर छिमेकी लगायत मित्र राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध अगाडि बढाउन प्रतिबद्ध छ। हामी सबै राष्ट्रहरूको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको पक्षमा छौँ र सबै खालका बाह्य हस्तक्षेप, आक्रमण, धम्की, शस्त्रास्त्रको होडबाजी, युद्ध, आतंकवाद र अतिवादको दृढ प्रतिवाद गर्दछौँ। प्यालेस्टाइनी जनताको स्वतन्त्र राष्ट्र निर्माणको आन्दोलन लगायत संसारभरका स्वाधीनता, समानता र न्यायका लागि चलेका सबै आन्दोलनको समर्थन गर्दछौँ। 22। नेकपा एमाले सबै खाले निरङ्कुश तन्त्र, सशस्त्र द्वन्द्वकालको दोहोरो हिंसा, सामाजिक विद्वेषका अत्यन्त प्रतिकूल परिस्थिति, प्राकृतिक विपत्ति एवं नाकाबन्दी र महामारी जस्ता असामान्य चुनौतीसँग जुझ्दै यहाँ आइपुगेको हो। भदौ अन्तिम साताको विध्वंसपछि छोटो समयमै पार्टीलाई सम्हाल्न, व्यवस्थित गर्न, प्रतिगमनका विरुद्ध राष्ट्रव्यापी प्रदर्शन गर्न एवं छोटो तयारीमा 11औं राष्ट्रिय महाधिवेशन भव्य रूपमा आयोजना गर्न सक्नुले हाम्रो पार्टीको प्रतिरोधी क्षमता र बलियो जनाधारलाई पुष्टि गर्छन्। यो महाधिवेशन संकटको घडीमा पार्टीलाई जोगाउन, जगाउन र सुदृढ बनाउन योगदान गर्नुहुने सबै नेता, कार्यकर्ता र न्यायप्रेमी जनसमुदायप्रति आभार व्यक्त गर्दछ।
सिङ्गो पार्टी पंक्तिलाई अविचलित, दृढ र एकताबद्ध भएर अगाडि बढ्दै निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो संकल्प, समृद्ध नेपाल सुखी नेपाली हाम्रो गन्तव्य, राष्ट्रिय गन्तव्य भन्ने मूल नारालाई साकार पार्न आह्वान गर्दछ। 23 2078 मङ्सिर 10-14 मा चितवनमा सम्पन्न 10औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएर विभाजन, घेराबन्दी र आक्रमणका अनेकौं प्रतिकूलताहरूलाई चिर्दै पार्टीलाई यस बिन्दुसम्म ल्याइ पुर्याउने केन्द्रीय कमिटी, केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा आयोग र केन्द्रीय कमिटीबाट मनोनित केन्द्रीय सल्लाहकार परिषद, केन्द्रीय विभागहरू एवं सम्बद्ध सबै कमिटीहरूलाई यो महाधिवेशन उच्च मूल्याङ्कन सहित हार्दिक धन्यवाद ज्ञापन गर्दछ। र 24 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा लाखौंको संख्यामा उपस्थित भएर हामीलाई ऊर्जा दिनुहुने आम जनसमुदाय, शुभकामना व्यक्त गर्ने राजनीतिक दलका नेताहरू, स्वस्थ लोकतान्त्रिक, मर्यादित एवं सौहार्द वातावरणमा निर्वाचन सम्पन्न गराउने केन्द्रीय निर्वाचन आयोग, उद्घाटन समारोह र बन्द सत्र सहित समग्र महाधिवेशनमा अहोरात्र खट्ने स्वयंसेवकहरू, प्रभावकारी सुरक्षा प्रबन्ध उपलब्ध गराउने प्रहरी प्रशासन, कलाकार मित्रहरू, संचार माध्यमहरू तथा महाधिवेशनका लागि स्थल उपलब्ध गराउने भक्तपुर नगरपालिका, नेपाल ट्रस्टको कार्यालय र समाज कल्याण परिषदलाई यो महाधिवेशन धन्यवाद ज्ञापन गर्दछ। कमरेडहरू, यी सबै प्रस्तावहरूलाई समष्टिमा अनुमोदन गरिदिनु हुनको निम्ति म हार्दिक आग्रह गर्दछु। धन्यवाद।
धन्यवाद प्रदीप महोदय। अब हामी केही कार्यक्रमहरूका साथ अन्त्यमा अध्यक्षको सम्बोधन सहित 11औं राष्ट्रिय महाधिवेशन विधिवत रूपमा समापन गर्नेछौँ। 11औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिको बैठक भोलि 1 बजे बबरमहल स्थित कार्की ब्याङ्केटमा आयोजना गरिएको छ। सम्पूर्ण केन्द्रीय कमिटिका सदस्य कमिटीहरूलाई ठिक 1 बजे कार्की ब्याङ्केटमा आयोजना गरिएको केन्द्रीय कमिटिको बैठकमा उपस्थितिका लागि सूचित गरिन्छ। र अब हामी आयोगका अध्यक्षहरूका तर्फबाट आयोगका पदाधिकारी र सदस्यहरूको शपथ ग्रहण कार्यक्रम अगाडि बढाउन लागिरहेका छौँ। केन्द्रीय अनुशासन आयोगका सदस्य कमिटीहरू जति यहाँ उपस्थित हुनुहुन्छ मञ्चको अगाडि आएर चाहिँ उपस्थित भइदिनु होला। अहिले छोड्नु,
अन्तर्राष्ट्रिय लेभलमा हामीलाई जुन आयो नि त्यो कुरा चाहिँ हामीले रेकग्नाइज गर्नै पर्छ।
अहिले यो विषय छोड्नु कि
त्यो एउटा जोड्नै पर्छ, मिसिङ भएर।
केन्द्रीय अनुशासन आयोगका सदस्य कमिटीहरू मञ्चको अगाडि आइदिनु होला। केन्द्रीय अनुशासन आयोगका सदस्य कमिटीहरू, त्यसै गरी केन्द्रीय लेखा आयोगका सदस्य कमिटीहरू पनि अगाडि आइदिनु होला। पहिले केन्द्रीय अनुशासन आयोगको तर्फबाट केन्द्रीय अनुशासन आयोगका पदाधिकारी तथा सदस्यहरूको शपथ हुनेछ। त्यसपछि केन्द्रीय लेखा आयोगका तर्फबाट केन्द्रीय लेखा आयोगका पदाधिकारी र सदस्यहरूको शपथ केन्द्रीय लेखा आयोगका अध्यक्ष कमिटीले गराउनुहुनेछ। अब म केन्द्रीय अनुशासन आयोगका अध्यक्ष कमिटीलाई पदाधिकारी तथा सदस्यहरूलाई शपथ ग्रहण गराइदिनका लागि अनुरोध गर्दछु।
आदरणीय कमरेडहरू, अनुशासन आयोगबाट निर्वाचित कमरेडहरू कोही बाँकी हुनुहुन्छ भने अगाडि आइदिनु होला। अनुशासन आयोगमा निर्वाचित कमरेडहरू कोही अझै बाँकी हुनुहुन्छ भने अगाडि आइदिनु होला। हामी यति नै हौ। म आदरणीय कमरेडहरू तपाईहरुको हातमा यो शपथ ग्रहणको बेहोरा छ। अघि शपथको विधि तपाईहरुले जान्नु भएको छ। म यहाँ सुरु गर्छु, बाँकी सबै तपाईहरुले बोल्नुहोला। ठिक छ? ठिक छ? ठिक छ? हाम्रो सचिव गणले आइपुग्नु भएको छैन। राजेन्द्र घिमिरे कहाँ हुनुहुन्छ? राजेन्द्र घिमिरे कहाँ हुनुहुन्छ? ल, अब यहाँ जति हुनुहुन्छ, हामीसँग समय थोरै भएको हुनाले म प्रिय कमरेडहरू म सुरु गरौँ। ल ल, दाहिने हात उठाउनु होला। ल, म सुरु गर्छु अनि तपाईहरुले सरर पढ्नु होला। ठिक छ? भोलि 1 बजेको बैठकमा, पार्टी कार्यालयमा हुने बैठकमा यसमा सही गरेर ल्याउनु होला अनि हाम्रो डाक्टर भीष्म अधिकारीलाई हामीले यो दिनुपर्छ। ठिक छ? ल, म सुरु गरौँ। पदाधिकारी र शपथको सदस्यहरूको शपथ। म आफ्नो आफ्नो नाम भन्नुहोला। ल, धन्यवाद। यसलाई तपाईहरुले सही गरेर मेरो हातमा दिनुहोला अनि हामी त्यसलाई व्यवस्थित गर्नेछौँ। धन्यवाद। ल, फोटो खिचौँ एउटा। ल, त्यहीँबाट ल माथि आउनुहोस्, फोटो खिचौँ। ल,
एकैछिन म बोलाइदिन्छु, माथि बोलाएर फोटो खिच्नु हुन्छ। अब केन्द्रीय लेखा आयोगका सदस्य कमिटीलाई मञ्चको अगाडि आइदिनका लागि अनुरोध गरिन्छ। केन्द्रीय लेखा आयोगका पदाधिकारी तथा सदस्य कमिटीहरू। कमिटीहरू पार्टी अध्यक्ष भन्दा पछाडि गएर उभिदिनु होला। पार्टी अध्यक्ष भन्दा पछाडि अग्लो भागमा गएर उभिनु होला। केन्द्रीय अनुशासन आयोगका सदस्यहरू पार्टी अध्यक्ष बस्नुभएको चेयरभन्दा माथिको भागको मञ्चमा गएर उभिदिनु होला। पहिला फोटो खिच्न दिनु, अब तलबाट खिच्न दिनु, तलबाट फोटो खिचिदिनु होला।
ल छिटो गर्नु कमरेडहरू। रेडी? उभिनु भएको कमरेडहरू अलिकति होचो भइदिनु त, होचो भइदिनु, होचो भइदिनु, होचो भइदिनु। कमरेडहरू होचो भइदिनु, होचो भइदिनु। अब केन्द्रीय लेखा आयोगका अध्यक्ष डाक्टर पुष्प कँडेललाई लेखा आयोगका पदाधिकारी तथा सदस्यहरूलाई शपथ गराइदिनका लागि अनुरोध गर्दछु।
कमरेडहरू, अब प्रक्रिया बुझिहाल्नु हो। म सुरु गर्छु, अरू कमरेडहरूले आफैले पढ्ने। भोलि 11 बजे केन्द्रीय कार्यालयमा केन्द्रीय लेखा आयोगको बैठक हुन्छ। कमरेडहरू त्यहाँ आउनु होला। म सुरु गर्छु। म अब केन्द्रीय लेखा आयोगको पनि फोटो खिच्नको लागि माथि आइदिनुहुन्छ तपाईँहरू। यो चाहिँ भीष्म कमरेडलाई बुझाउनु।
केन्द्रीय लेखा आयोगका कमरेडहरू फोटो सेसनका लागि माथि आइदिनु होला। कमरेडहरू अलिक फराकिलो हिसाबले एकले अर्कालाई नछेक्ने गरी लाइन मिलाएर उभिदिनु होला। एकले अर्कालाई नछेक्ने गरी। अलिक फराकिलो भइदिनु, फराकिलो भइदिनु, कसैले कसैलाई नछेक्नु होला। ल धन्यवाद कमरेडहरू। अब लेखा आयोगका कमरेडहरू मञ्चभन्दा तल गइदिनु होला।
ऐतिहासिक 11औं राष्ट्रिय महाधिवेशनको समापन समारोहलाई सम्बोधन गर्दै विधिवत रूपमा 11औं राष्ट्रिय महाधिवेशनका सबै कार्यक्रमहरू सम्पन्न भएको घोषणा गर्नका लागि म पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई हार्दिक अनुरोध गर्दछु।
नेकपा एमालेको 11औं ऐतिहासिक महाधिवेशनको बन्द सत्रको यस अन्तिम घडीमा समापनको अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारी कमरेडहरू, केन्द्रीय कमरेडहरू लगायत सम्पूर्ण प्रतिनिधि र सहभागी कमरेडहरू, साथीहरू, दिदीबहिनी तथा दाजुभाइहरू, आज एउटा ऐतिहासिक कार्य नेकपा एमालेको 11औं महाधिवेशन सम्पन्नको बिन्दुमा पुगेको छ। एकपल्ट कोही पनि नबोल्न म आग्रह गर्छु, सबै शान्त हौँ त, एकदम एकदम शान्त। हेलो, एकपल्ट सबै शान्त हौँ त, सबै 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 साथीहरू शान्त, कुनै आवाज नआओस्, एकदम शान्त है, एकदम शान्त, एकदम शान्त, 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 शान्त भयो। Thank you. आज देशको अत्यन्तै असहज अवस्थामा नेकपा एमाले राजनीतिक रूपमा फेरि राष्ट्रियताको झण्डा उठाएर, लोकतन्त्रको झण्डा उठाएर, शान्ति सुव्यवस्था, सुशासन र विकासको झण्डा उठाएर फेरि संविधानलाई जो मिचिएको छ, मिचिएको संविधानलाई फेरि सही बाटोमा फर्काउने, विघटन गरिएको, असंवैधानिक ढङ्गले विघटन गरिएको प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापनाको मागलाई लिएर यो देश यसको राष्ट्रिय सार्वभौम सत्ता, यसको स्वाभिमान, यसका हितहरूलाई तलमाथि पर्न दिइने छैन भन्ने उद्घोषका साथ प्रतिनिधि सभाको पुनर्स्थापनाको माग लिएर देशव्यापी रूपमा आन्दोलनमा उत्रियो। त्यही आन्दोलनकै बीचमा आफ्नो 11औं महाधिवेशन यसले आयोजना गरेको छ। 11औं महाधिवेशन पुराना पार्टीहरू सकिए भन्नेहरूलाई जवाबको रूपमा, अलोकप्रिय भएका छन् भन्नेहरूलाई जवाबको रूपमा यस महाधिवेशनको आयोजना भएको छ। यो एउटा जवाब हो कि नेकपा एमाले एउटा अजम्बरी पार्टी हो, सशक्त पार्टी हो। यसले बलिदान र सङ्घर्ष गरेर असाधारण योगदान गरेर इतिहास कायम गरेको छ। कुनै बनावटी इतिहास होइन, कसैले मेट्न नसक्ने इतिहास निर्माण गरेको छ। र यो पार्टी कसैले चिताउँदैमा समाप्त त के कमजोर पनि हुँदैन, बरु यो अझ सबल भएर अगाडि बढ्दछ, फेरि माथि उठ्दछ। 11औं महाधिवेशनले जे संकल्प गरेको छ, जुन व्यवहार देखाएको छ, यसले यसलाई पुष्टि गरेको छ। अहिले विरोधीहरूले केही नपाएर फाइभ स्टार होटलको स्ट्यान्डर्डमा खाना खाए भनेर नेकपा एमाले जसका कार्यकर्ता सङ्गठित सदस्य मात्रै 7 लाख छ, जसका समर्थक शुभेच्छुकहरूको सङ्ख्या दशौं 15औं 20औं लाख छ, त्यस्तो पार्टीले भोकै बस्नु परेन, महाधिवेशनमा भात खायो, मिठो दाल खायो, रायाको कलकलाउँदो साग खायो। के भएको होला यिनीहरूलाई? मुढेको आलु खायो, मुस्ताङको आलु खायो, यस्तै कुरा गरेर बसेका छन् यो 5 स्टार भन्दा। अनि नेकपा एमाले कार्यकर्तालाई खान नदिएर ढुक्क पार्न यहाँ ल्याएको हो र नेकपा एमाले बन्दोबस्त गर्न सक्छ, त्यति बन्दोबस्त गरेको छ। एमालेका कार्यकर्ताहरूको उत्साह रातभरि पनि जागै छ, दिनभरि पनि अनिँदै छन्, रातभरि पनि अनिँदै छन्। भोक भनेका छैनन्, थकाइ भनेका छैनन्, निन्द्रा भनेका छैनन्, खटेका छन्। यसै यो पार्टी बनेको होइन। नथाक्ने कार्यकर्ता वनवास जाँदा लक्ष्मणले कहिले पनि निद्रा पुर्याएनन्, सुतेनन्, निदाएनन् भन्ने भनाइ छ। नेकपा एमालेका कार्यकर्ता पनि देशका पहरेदार हुन्, आँखा चिम्लिया हुन्छन्, निदाएका हुन्छन्, तर देशको हितको पक्षमा सधैँ जागरुक हुन्छन्, जागै हुन्छन्। पर्यो भने 2-4 रात नसुतिकन पनि काम गर्न सक्छ। नेकपा एमाले यो विशेष धातुले बनेको, हुन त नबुझ्नेहरूले मार्क्सवादको खिसी टिउरी गर्छन्, पढेका छैनन्, खिसी टिउरी गर्छन्। मार्क्सवादी दर्शन समाज परिवर्तनको क्रान्तिकारी सङ्गठनात्मक सिद्धान्त, नेतृत्व विज्ञानको सिद्धान्त, लेनिनवाद क्रान्तिकारी सिद्धान्त, त्यसबाट समाज परिवर्तन गर्ने कुरालाई खिसी टिउरी गर्छ। जनताको बहुदलीय जनवाद जो हाम्रो पार्टीले स्थापित गरेको छ, अगाडि बढाएको छ। जुन पार्टी वैज्ञानिक सिद्धान्तमा आधारित सही र सामयिक सान्दर्भिक कार्यक्रमहरूबाट निर्देशित पुष्पलाल, मदन भण्डारी, मनमोहन अधिकारी जस्ता नेताहरूबाट मार्गनिर्देशित र प्रेरित शहीदका सपनाहरूबाट सधैँ आदर्श ग्रहण गरेर अगाडि बढ्ने पार्टी, यो पार्टी वास्तवमै असाधारण पार्टी। त्यसै अनुसार यो अगाडि बढ्नेछ। हाम्रो पार्टीको यो लोकतान्त्रिक अभ्यास हामीले लोकतन्त्र एउटा सिद्धान्त मात्रै भनेका होइनौँ, व्यवहारिक जीवनमा लोकतन्त्र भनेका हौँ। हाम्रो पार्टीले जस्तो लोकतान्त्रिक अभ्यास अरूले गर्न सम्भव छैन। धेरैले यो पार्टी फुट्ने आश गरेका थिए, फुट्ने अपेक्षा गरेका थिए र फुट्छ भनेर फुटाउनका लागि कोसिस पनि गर्दा हुन्, धुप हालिराखेका थिए तिनले, तर तिनको धुप खेर जान्छ। नेकपा एमाले अझ मजबुत भएर अगाडि बढ्छ। नेकपा एमाले जुन लोकतान्त्रिक अभ्यासका साथ अगाडि बढ्यो, यो पार्टीको सम्बन्धमा अरू विरोधीहरूको न्याय करौती जस्तो छ। अलिकति लोकतान्त्रिक अभ्यास गर्यो, चुनावमा गयो भने अब फुट्ने भयो, फुट्ने भयो, अब फुट्छ, चुनावमा गयो भन्ने, चुनावमा गएन भने त यहाँ डेमोक्रेसी नै छैन, के चुनावमा जान्छ भन्ने। यो चुनावमा पनि जान्छ, चुनावबाट अझ बढी सुदृढ भएर अगाडि पनि बढ्छ। अर्को कुरा, म नेकपा एमालेको अध्यक्षको हैसियतले भन्दछु, नवनिर्वाचित अध्यक्षको हैसियतले भन्दछु र मैले मेरो यो लामो राजनीतिक जीवनमा भनौँ यी 6 दशकहरूमा मैले जे अनुभव हासिल गरेको छु त्यसलाई देश र जनताको हितको पक्षमा, सुशासन र विकासको पक्षमा सम्पूर्ण प्रयोग गरेर सिङ्गो पार्टीलाई एकताबद्ध गरेर गन्तव्य केन्द्रित राष्ट्रिय शक्ति, निर्णायक राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई विकास गरी छोड्नु छ, समृद्ध नेपाल, सुखी नेपाली बनाइ छोड्नु छ। त्यसका लागि हाम्रो पार्टीलाई, सिँगै पार्टीलाई एकताबद्ध र एकजुट गरेर राष्ट्रिय राजनीतिमा त्यसै गरी निर्णायक भूमिका खेल्ने शक्तिको रूपमा हामी अगाडि बढाउनेछौँ। त्यस काममा मैले नेतृत्व गर्नेछु। साथीहरू ढुक्क हुनुभयो हुन्छ। समयक्रममा कतिपय कमरेडहरूलाई लाग्छ अब मैले सक्रिय र साङ्गठिक जीवनमा बाँधिएर राजनीति गर्न आवश्यक छैन या गरिरहनु हुँदैन। यसरी कतिपय साथीहरूले छोड्नु पनि भएको छ। म कमरेड युवराज ज्ञवाली, अष्टलक्ष्मी शाक्य, केशव बडाल उहाँहरूले आफूले अब कुनै सङ्गठनको जिम्मेवारी नलिकन सेवा गर्ने भनेर जुन लोकतान्त्रिक अभ्यास, पुस्तान्तरण हस्तान्तरणको यथार्थ अभ्यास उहाँहरूले नमुनाको रूपमा प्रस्तुत गर्नुभएको छ, सिँगै पार्टीको तर्फबाट म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति अत्यन्तै सम्मान गर्न चाहन्छु। कमरेड युवराज ज्ञवाली एकपल्ट प्लिज। म कमरेड युवराज ज्ञवालीलाई हामी सबैको तर्फबाट सम्मान गर्न चाहन्छु। यहाँ। त्यसै गरी कमरेड अष्टलक्ष्मी शाक्य र केशव बडाल उहाँहरूलाई पनि सिँगै पार्टीको तर्फबाट धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूले लामो समय, 1 दशक, 2 दशक, 3 दशक, 4 दशक होइन, त्योभन्दा बढी लामो समय नेपालको राजनीतिक मैदानमा सक्रिय रहेर वामपन्थी आन्दोलन मार्फत देशमा विकास गर्न सकिन्छ भनेर अत्यन्त सानो अवस्थाबाट आन्दोलनलाई यहाँसम्म ल्याइ पुर्याउन असाधारण योगदान गर्नुभएको छ। मुक्त कण्ठले म उहाँहरूको योगदानको प्रशंसा गर्न चाहन्छु। साथीहरू, कतै केही काम नपाएर होइन, युवराज ज्ञवाली उस बेला पनि हेड सर हुनुहुन्थ्यो। हेड सरको जागिरबाट राजीनामा गरेर अनि भूमिगत काम गर्नुभयो। पेन्सन पकाउन पर्खिनु भएन, पेन्सन नपकाए सम्पूर्ण रूपमा उहाँले सुदूरपश्चिम, कर्णाली, अरू विभिन्न प्रदेश र धेरै विभागहरू उहाँले कुनै कुनै विभाग सम्हाल्न नभ्याएको भए पनि नत्र धेरै विभागहरूको नेतृत्व उहाँले गर्नुभएको छ। धेरै वर्ष सङ्गठन विभागको प्रमुखको हैसियतमा लामो समय, र मैले भनिरहनु पर्दैन, अनेक विभागहरूको कुशलतापूर्वक उहाँले सञ्चालन गर्नुभएको थियो, नेतृत्व गर्नुभएको। म आभार व्यक्त गर्न चाहन्छु। तर सधैँ सधैँ एकैजनाले सधैँ त्यही काम गरिरहन सहज हुँदैन। त्यसकारण उहाँले यति वर्ष काम गरियो, अब लगभग 5.5 दशक काम गरिसकेपछि अब विश्राम लिनु, अलिकति सङ्गठनात्मक जिम्मेवारीभन्दा बाहिरबाट पार्टीको पक्षमा, आन्दोलनको पक्षमा कसरी क्रियाशील रहन सकिन्छ भन्ने कुरा उहाँले नयाँ ढङ्गले प्रस्तुत गर्ने विचार गर्नुभएको छ। अरू साथीहरूले पनि त्यसै गर्नुभएको छ। म साँच्चै नै हार्दिक प्रशंसा गर्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु। हामी प्रतिस्पर्धा गरेर एउटा प्रतिस्पर्धाबाट नयाँ केन्द्रीय कमिटी बनाएर केन्द्रीय कमिटीलाई काम सुम्पिएर प्रतिनिधि साथीहरू जाँदै हुनुहुन्छ फिर्ता। प्रतिनिधि साथीहरूलाई आम सदस्यहरूले गहन जिम्मेवारी दिएर आफ्नो प्रतिनिधिको रूपमा छनौट गरेर पठाउनु भएको थियो। त्यो काम प्रतिनिधि साथीहरूले कुशलतापूर्वक गर्नुभएको छ। म सबै प्रतिनिधि साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। रातभरि जागराम बसेर, हुन त अरूहरूले पैसा बाँडेर रातभरि राखे भन्न बेर लाउँदैन, तर नेकपा एमालेका कार्यकर्ताहरू रातभरि रातभरि बसेर, अघिल्लो दिन पनि आधा रातसम्म बसेर अब भोलि मात्रै हुने भयो है बिहानदेखि भन्दा फर्किनु भयो। गएको रात रातभरि बसेर बिहान कति बजेसम्म भोट चल्यो? 6 बजेसम्म। बिहान 6 बजेसम्म लगातार भोट हिजो बिहानदेखि यसरी बस्दा थकाइ लाग्यो भन्नु भएन। कतिपय मिडियाहरूले खिचेर प्रसारण पनि गर्नुभयो होला। थकाइ लाग्ने त होइन, कति फुर्तिलोसँग छम छम नाच्नु भएको थियो साथीहरू। दिन गयो, रात ढल्यो, साथीहरू झन् जोरमराएर उत्साहका साथ नाचिरहनु भयो। जे होस्, हाम्रो प्रतिनिधिहरूको उत्साहलाई सलाम भन्न चाहन्छु। प्रतिनिधि साथीहरूलाई आफ्नो कर्तव्य रातभरि हालेर भोट 2200 कति भोट, 2263 भोट, लगभग 100% जस्तै भोट खसेको छ मतदाताको। अस्ति 2227, 2227 यसरी लगभग 100% भने हुन्छ। केही केही अब कोही पेट दुखेर जान्छ, कोही आँखा दुखेर हस्पिटल गएछ, कोही के यस्तो अलिअलि हुन्छ, बाँकी एकाध होला। कसै कसैको कार्ड हराएर भोट हाल्न पाएन, गर्दै जाँदाखेरि नाच्दाखेरि कार्ड खस्यो होला अब के। तर भोट खसाउनु भयो साथीहरूले बडो उत्साहका साथ रातभरि। र अब यो सजिलो काम होइन। यस्तोमा जति राम्ररी गर्न खोजे पनि प्रतिनिधिहरूबाट सबै देशभरिका प्रतिनिधिले सबै नेताको कामको मूल्याङ्कन उचित ढङ्गले गर्न सम्भव हुँदैन। केही केही अफवाहहरू चलेका हुन्छन्, केही केही भ्रमहरू फिजिएका हुन्छन्, त्यसले पनि असर गरेका हुन्छ। तर तपाईहरूले सकेसम्म विवेकको प्रयोग गर्ने कोसिस गर्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु। विवेकको कोसिस गर्नुभएको छ, प्रयोग गर्नु। केन्द्रीय कमिटीका साथीहरू तपाईहरूले छानेर जिम्मा लगाएर पठाउनु भएको छ, पदाधिकारीहरू छान्नु भएको छ र मलाई अध्यक्षको जिम्मेवारी दिनुभएको छ। हामी सबैलाई थाहा छ मेरो बारेमा अनेक प्रकारका शक्तिहरू विभिन्न प्रकारका भ्रम फिजाउने, मनोवैज्ञानिक आतंक, त्रास, अनेक प्रकारका जाल जेल षड्यन्त्र टिकणम यी सबै गर्ने यी कामहरू गरिरहेका छन् अनेक थरी तत्त्वहरू। फेरि पनि तपाईहरूले मलाई ती सबै भ्रमहरूलाई, ती सबै षड्यन्त्रहरूलाई, तिनका सबै कुचाहनाहरूलाई जवाब दिनुभएको छ। केपी ओली बिनाको एमाले भन्ने जुन प्रतिक्रियावादीहरूको चेष्टा थियो त्यसलाई ध्वस्त पार्नु भएको छ। म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु, यस चेतनाका लागि धन्यवाद भन्न चाहन्छु। यहाँनिर मलाई पुनः जिताउनु भयो साथीहरूले। यो नियमित प्रक्रिया हो र तपाईहरूले जुन विश्वास फेरि गर्नुभएको छ मेरो इतिहास हेरेर, मैले लिएका निर्णयहरू र मैले पार्टीलाई अप्ठ्यारोमा परेका बखत भर्सक अप्ठ्यारोमा पर्न नदिने, घेराबन्दीले अप्ठ्यारोमा पारे भने चक्रव्यूह तोडेर फेरि जस्ताको तसै ठाउँमा फर्काउने जुन नेतृत्व अगुवाई गर्दै आएको छु त्यसको तपाईहरूले उचित मूल्याङ्कन गर्नुभएको छ भन्ने मलाई लाग्छ र म तपाईहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र भन्न चाहन्छु, तपाईहरूले गरेको विश्वास, तपाईहरू मार्फत सिङ्गो पार्टी कार्यकर्ताले गरेको विश्वास र हाम्रो पार्टी कार्यकर्ताहरू मार्फत सिँगै देशले गरेको विश्वास तलमाथि पर्न दिइने छैन। यो विश्वास अझ सुदृढ बनाइनेछ आगामी दिनमा। सबै प्रकारका हमलाहरूको सामना हामी गर्नेछौँ र केही तलमाथि परेका कुराहरू समग्रतामा मूल्याङ्कनमा कहीँ कतै कमी रहेका भए ती कुराहरूलाई समयक्रममा हामी सच्याउनेछौँ, समयक्रममा सच्याउनेछौँ र पार्टीलाई अझ सुदृढ, अझ व्यापक, अझ जुझारू ढङ्गले अगाडि बढाउनेछौँ। एउटा कुरा म साथीहरूलाई भन्न चाहन्छु, नेकपा एमालेको नेतृत्वमाथि अब भौतिक वा अनेक प्रकारका जालझेल षड्यन्त्रले अब प्रचारको हल्लाले भएन, अब भौतिक हमलाद्वारा आक्रमण गर्ने अथवा मुद्दा मामिला जाली मुद्दाहरू लगाउने, पञ्चायतकालीन कुकर्महरूको फेरि थालनी गर्ने हल्ला मचाइएको छ। यो मिडिया ट्रायल, यो यथार्थ हल्ला हुन सक्दछ।
म तपाईहरुलाई भन्न चाहन्छु, एमाले नेतृत्व माथि छोएका दिन देश ठप्प हुनुपर्दछ, देश ठप्प हुनुपर्दछ, यो सरकार ढल्नु पर्दछ, ढालिनेछ यो सरकार। त्यसका निम्ति नेकपा एमाले देशभरिबाट आफ्नो तयारी हालतमा बस्नुपर्दछ। एमालेलाई छोयो कि संसारमा केही महँगो पर्थ्यो भने एमालेलाई छुनु महँगो पर्नेछ। त्यो कुराका लागि हामी कुराले होइन, कामले तयार हुनुपर्दछ, गरेर देखाउनु पर्दछ। एमालेलाई फेरि पनि हामीले जिन्दगीभरि लडेर ल्याएको लोकतन्त्रमाथि आज यस्ता तत्त्वहरू जसको देशका लागि कुनै योगदान छैन, बढ्तै योगदान गरेका भए जागिर खाइदिएका होलान्, बाँकी केही पनि योगदान छैन। त्यस्ता तत्त्वहरूले एमाले जस्तो पार्टीलाई होच्याउने, लाञ्छित गर्ने विभिन्न कुराले कमजोर पार्ने प्रयत्न, केही काम लागेन, अब फेरि जाली मुद्दा लगाउने आदि प्रयासहरू हुँदैछन् भन्ने षड्यन्त्रका सुइँको हामी पाइरहेका छौँ। त्यसो भने जो जहाँ छ त्यहीँबाट बन्द गरिदिन्छ, देश बन्द, ठप्प, चक्का मात्रै जाम होइन, सबै चिज जाम, सबै जाम। त्यसर्थ नेकपा एमाले त्यो तत्परताका साथ जानुपर्दछ। यो सरकार चुनावको तयारी गर्दै छैन, यो षड्यन्त्रको तयारी गर्दैछ। जेनजीहरूसँग भएको भनिएको षड्यन्त्र, यो सम्झौता षड्यन्त्र हो। संविधान संशोधन गर्छन् अरे यिनीहरूलाई संविधान संशोधन गर्न भनेर प्रधानमन्त्री बनाएको थियो। चुनाव गराउनु भनेको संविधान संशोधन गर्ने अरे। यिनीहरू दुईटै संसद बराबर भइहाले, दुईटै संसद बराबर भए। अनि आफूलाई जिम्मा नभएको काम अनधिकृत ढङ्गले त्यो गर्ने धाक लगाउने, त्यस कुरालाई हामी सोझै अस्वीकार गर्दछौँ। यसले चुनाव गराउँदैन। त्यसकारण म विश्वास गर्दछु सम्मानित अदालतले राष्ट्र यस्तो जटिलतामा परेका बेला सम्मानित अदालतले राष्ट्रको जटिलता जब अदालतका हातमा छ, संविधानले अर्को कुनै विकल्प दिँदैन, अर्को कुनै उपाय दिँदैन। असंवैधानिक हो यो सरकार, असंवैधानिक ढङ्गले संसद विघटन गरिएको छ। धाक धक्को लाउँछन्, फेरि यस्तो गर्छु उस्तो गर्छु। अचानक अस्ति 24 गते एउटा धोका भयो हामीलाई, हामी तयारी अवस्थामा थिएनौँ। अहिले अराजकता देशमा मनाउन खोजिएको छ, हामीलाई थाहा छ, हामी त्यसका निम्ति तयारी अवस्थामा छौँ, त्यसलाई रोक्छौँ। म नेकपा एमालेका प्रतिनिधि साथीहरू मार्फत सिङ्गो नेकपा एमाले र अरू पनि पार्टीका दाजुभाइ दिदीबहिनीहरूलाई टोल टोलमा सुरक्षा समिति बनाएर आफ्नो टोलको सुरक्षा गर्न सुझाव दिन्छु, सल्लाह दिन्छु। सरकारमाथि मात्रै भर परेर हुँदैन। अस्ति नै हामी सरकारमाथि मात्रै भर पर्यौँ, राज्य संयन्त्रमाथि मात्रै भर पर्यौँ। राज्य संयन्त्रको मात्रै भर पर्दा हामीले धोका पाउन सक्छौँ, यसकारण धोका पाउनु हुँदैन। राज्य संयन्त्रमाथि मात्रै भर पर्ने होइन, हामी आफ्नै खुट्टामा उभिएर आफ्नो सुरक्षा गर्नुपर्दछ। हामी शान्ति चाहन्छौँ। आज देशमा असुरक्षा छ, शान्तिको अनुभूति कसैले गर्न पाइरहेको छैन।
तसर्थ शान्तिको अनुभूति गर्ने गराउने काम हामी आफ्नै सुरक्षा प्रबन्धद्वारा गर्नुपर्ने अवस्था छ। त्यसकारण टोल टोलमा टोल सुरक्षा समिति अविलम्ब बनाउनुहोस्, एक हप्ताभित्र बनाउनुहोस्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, एक हप्ताभित्र। आज संचार जगत सुरक्षित छैन, सेल्फ सेन्सरसिप लगाउनु पर्ने अवस्था छ। धाक धम्की आउँछ, दबाब आउँछ जेनजीका नाममा। म सञ्चार माध्यमका मित्रहरूलाई भन्न चाहन्छु, सामाजिक सञ्जालहरूलाई पनि भन्न चाहन्छु, सबैलाई भन्न चाहन्छु, सही कुरा गरौँ, सही कुरा गर्न नडराउँ, डराउने होइन। नेकपा एमाले तपाईँहरूको साथमा छ, डराउनु पर्दैन। उद्यमी व्यवसायीहरूलाई भन्छु, एक क्षणका लागि आतंक भएको तपाईँहरूका कारोबारहरू लुटिए, तपाईँका व्यवसाय लुटिए, तपाईँका व्यवसाय तोडफोड गरिए, तपाईँका व्यवसायमा आगो लगाइयो, एक समयको कुरा हो त्यो, सधैँ यो हुन सक्दैन। अब अगाडि बढ्नुपर्छ। यस कुराले अब स्थान पाउँदैन त्यस्ता कुराले। त्यसकारण तपाईँहरूको सुरक्षा हामी गर्छौँ, तपाईँहरू अगाडि बढाउनुहोस्। अब टोल सुरक्षा समिति त्यसकै लागि हो। अब तपाईँहरूका उद्योग डढाउन कोही आउन पाउँदैन, टोल सुरक्षा समितिले रक्षा गर्छ त्यहाँ। त्यसै गरेर अरूलाई पनि म भन्न चाहन्छु, तर यही शान्ति सुव्यवस्था कायम हुन नदिन, अराजकता समाजमा कायम गर्न, अपराधी तत्त्वलाई कारवाही नगर्न र हुन नदिन अनि निर्दोष व्यक्तित्वहरूमाथि लाञ्छित गर्ने र विभिन्न प्रकारका लफडा निकाल्ने हो भने मैले अघि नै भनेको, यो दुईटा फरक कुरा हो। हामी शान्ति चाहन्छौँ, शान्तिको चाहनातर्फ हामी अगाडि बढ्दा खलबल्याउन खोजिन्छ भने हामीले शान्ति स्थापना गर्नै पर्ने हुन्छ। अब ठुलो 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 काम, ठुला ठुला निर्णय उहाँहरू गर्दै हुनुहुन्छ। जुलुसमा आमसभामा 10वटा मात्रै झन्डा राख्न पाउने भनेर के निर्णय के गरिराखेका हो? 11वटा भइहालेछ भने के गर्ने? अब एउटा जिल्लाले एउटा बोकेर आउला, अर्काले अर्को बोकेर आउला, अर्कोले अर्को बोकेर आउला, 13वटा भएछ भने के गर्ने? 15वटा भएछ भने के गर्ने? अनि जुलुसमा आउने सबैले आमसभामा बसेर कतिवटा झन्डा भए भनेर गन्दै हिँड्ने, अब त्यहाँ पुलिसले झन्डा लिएर आयो भनेर खोज्दै जाने, अनि त्यसैमा चाहिँ नि झगडा लफडा पर्ने। के लफडा सरकार बन्यो भने लफडा कसरी गनेर बोकेर जानु झन्डा? अब आफ्नो आफ्नो झन्डा आफू आफूले बोकेको हुन्छ, कसले गनिदिने त्यहाँ? शान्ति सुरक्षा कमजोर पार्न, अराजकता मचाउनका लागि प्रहरीको मनोबल कमजोर पार्ने काम भइरहेको छ। प्रहरीलाई अनुचित निर्देशन दिने, अनुचित दबाब दिने, गैर कानुनी निर्देशन, अनुचित दबाब, अनुचित कार्य गर्न प्रोत्साहित गर्ने, प्रोत्साहित दबाब दिने, गर्नै पर्छ भन्ने। जागिरबाट हट्ने बित्तिकै अनुसन्धान विभागका प्रमुखलाई पासपोर्ट रोका गर्ने, के ठाने हो त्यो? के दिमाग हो त्यो? भ्याली काट्न नदिने, घर चाहिँ भ्याली बाहिर रहेछ भने कसले पाल्छ? तिमीहरूले पार्न राख्छौ यहाँ घर भ्याली बाहिर। अब प्रहरी महानिरीक्षक अवकाश पाएको 1 घन्टा भएको छैन, एरिया हद काठमाडौँ छोड्न नआउने, घर तेह्रथुममा छ, जान पाउने कि नपाउने? प्रहरी महानिरीक्षकलाई कस्ता खालका मान्छे, भवितव्य भनेको पनि यस्तो भवितव्य पनि हुन्छ सरकार। यो सबै प्रहरीको मनोबल गिराउनका लागि हो, अब अर्को प्रहरीले के गर्छ? केही गर्यो भने स्थानहर लाग्छ, भोलि मुद्दा लाग्छ, अनेक चिज हुन्छ, के गर्छ? केही पनि गर्दैन। 24 गते किन त्यत्रो आगजनी भयो? 23 गते प्रहरीले सुरक्षा गर्न खोज्यो, संसद भवनको सुरक्षा गर्न खोज्यो। त्यो विषयलाई यस्तो विषय बनाइएको छ अहिले, त्यही विषयमा फेरि यो देशमा अर्को द्वन्द्व मचाउन खोजिएको छ। प्रहरीहरूमाथिको कारवाही त्यसैले भोलिपल्ट 24 गते केही पनि भएन। प्रहरी नै कुटिए, 1200 हतियार लुटिए, 1 लाख गोलीबट्टा लुटिए, प्रहरीको वर्दी खोसियो। यसै कारण, त्यसकारण यो चिज अब हुन नदिनका लागि हामी जनता सजग हुनुपर्दछ, पोलिटिकल पार्टीहरू सजग हुनुपर्दछ। मेरो आग्रह त्यो। अब म सरकारलाई सचेत गराउन चाहन्छु, सकेदेखि निर्वाचनको तयारी गर, सक्दैनौ भनेदेखि बाटा लाग। अनेक प्रकारका तमासा यो नगरे हुन्छ। अर्को कुरा, म सम्पूर्ण राजनीतिक पार्टीहरूलाई देशको परिस्थितिप्रति गम्भीर हुन आग्रह गर्न चाहन्छु। पोलिटिकल पार्टीहरू गम्भीर हुनुपर्दछ र लोकतन्त्रको पक्षमा, देशको पक्षमा उभिनु परेन, संविधानको पक्षमा उभिनु परेन। संविधान विरोधी केही तत्त्वहरू छन्, केही तत्त्व संविधान विरोधी छन्। आम जनता संविधान विरोधी होइन, संविधानलाई समयानुकूल संशोधन गरिनुपर्छ भन्ने पक्षमा छ जनता। संशोधन गर्नुपर्छ, तर संविधान खारेज गर्ने होइन। अहिले अनधिकृत रूपमा यो सरकारले जेनजीसँग सम्झौता, यिनको अधिकार छ संविधान सम्झौता खारेज गर्ने, हेरफेर गर्ने, केही गर्ने र जेनजीसँग सम्झौता गरे। जेनजी भन्ने केही युवाहरूलाई बोलायो, कागज दिएर पठायो, बोलायो, सम्झौताको नाटक गर्यो। यति भद्दा नाटक पनि हामी बुझ्दैनौँ, देख्दैनौँ। यो सम्झौता होइन, नाटक हो। म अस्तिदेखि भनिरहेको छु, कला नभएको नाटक, भद्दा नाटक, देशलाई असहजतातर्फ धकेल्ने नाटक। त्यसकारण नेकपा एमाले यो सम्झौतालाई सोझै अस्वीकार गर्दछ, खारेज गर्दछ। यो सम्झौता मान्दैन, यो सम्झौता लागू हुन दिँदैन। यो देश भाँड्ने कुरा हो। त्यसकारण यो कुरा हुन सक्दैन। पोलिटिकल पार्टीहरू यसमा सजग भएर एकजुटताका साथ लोकतन्त्रतर्फ देशलाई फर्काउन एकजुट भएर अगाडि बढ्न आवश्यक छ। केही आफूलाई वामपन्थी भन्ने पार्टीहरू हुनुहुन्छ, रङ त खुइलिसक्यो, रङ त खुइलिसक्यो, तैपनि वामपन्थी हुँ भन्दै हुनुहुन्छ भने एकछिनलाई मानौँ। कमसेकम वामपन्थी विचार, वामपन्थी व्यवहार, वामपन्थी आदर्श, वामपन्थी दृढता, वामपन्थी चरित्र अलिकति देखाउनुहोस् न कमसेकम। लोकतन्त्रको पक्षमा लौ त म आह्वान गर्छु, सँगै जाउँ, मिलौँ, लोकतन्त्रको पक्षमा मिलौँ। पद पाउनका लागि मिल्ने, एकता केका लागि गर्ने? पार्टी चलाउन नसकेपछि पद पाउनका लागि बिहानसम्म नमिल्ने, भोलिपल्ट भरे एकछिनपछि मिल्ने, कुन नम्बरको पदका लागि बार्गेन गर्ने, यही हो वामपन्थ। वामपन्थीपन प्रवृत्ति देखाउन र वामपन्थी चरित्रका साथ, आचरणका साथ, विचारका साथ अगाडि बढ्न म सबैलाई आग्रह गर्न चाहन्छु। अहिले तत्काल पार्टी एकता, पार्टी एकीकरण जस्ता कुराहरू हाम्रो पार्टीसँग सम्भव छैन। अर्को हाम्रो नीति म फेरि भन्न चाहन्छु, यसमा कुनै लुकाई छिपाईको कुरा छैन।
पार्टी पार्टी मिल्ने पार्टी एकीकरण होइन। कोही वामपन्थीहरू हुनुहुन्छ भने एमालेको नीति मानेर, नेतृत्व मानेर, एमालेलाई मानेर, एमाले नीति कायम राख्छ, एमालेको नाम कायम राख्छ, सबै कुरा कायम राख्छ। नेकपा एमालेमा आउनुहोस्, एकीकृत हुनुहोस्, समाहित हुनुहोस्। एमालेको नीति त्यो हो। यो एकीकरणको वार्ता, त्यहाँबाट यो नाम ऊ नाम, माओवादी प्रचण्डजीलाई घाँडो भएको थियो नाम, त्यो हटाउनका लागि माधव नेपालसँग एकता। माधव नेपाललाई पार्टी नै घाँडो भएको थियो, त्यसको छुटाउनका लागि प्रचण्डसँग एकता। यो खालका तमासा नेकपा एमाले गर्दैन। हामी सबै मिलौँ, अब आधारभूत रूपमा मिलौँ न, देशका लागि मिलौँ न, लोकतन्त्रका लागि मिलौँ, म आह्वान गर्न चाहन्छु। अर्को, हामी अन्तिम चरणमा छौँ। अब हामी अत्यन्तै आत्मविश्वासका साथ म नेकपा एमालेका तमाम नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, एकताका साथ, आत्मविश्वासका साथ, सक्रियताका साथ पार्टी नीतिहरू कार्यान्वयन गर्न अगाडि बढौँ। सफलता हाम्रो हातमा छ। हामीले सबै साथीहरूलाई यस महाधिवेशनको आयोजनामा जुन विशाल जनसागरको उपस्थिति भयो, त्यस उपस्थितिका लागि म नेपाली जनताप्रति, जो सहभागी हुनुभयो साथीहरू, दाजुभाइ दिदीबहिनीहरूप्रति र विभिन्न ढङ्गले त्यसमा योगदान गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर फेरि एकपल्ट हाम्रा प्रतिनिधि साथीहरूलाई देशका कुना कुनाबाट, देशको सीमाभन्दा बाहिर समेत मैले भन्ने गर्छु, जहाँ नेपाली त्यहाँ नेकपा एमाले। देशका बाहिरबाट पनि साथीहरू नेपाल सम्झिएर यसमा आउनुभएको छ। म सबैलाई धन्यवाद भन्न चाहन्छु। र मञ्च व्यवस्थापन लगायत उद्घाटन सत्र, त्यसको मञ्च व्यवस्थापन हामीले चाँगो नारायण मन्दिरको प्राङ्गणबाट बोलेका छौँ। हामीले न्यातबल देवल अथवा पाँच तले देवल त्यसलाई साक्षी राखेर बोलेका छौँ। र त्यो विशाल चौरमा पहिलोपल्ट मान्छे हटेनन्। मैले अगाडिदेखि पनि भन्ने गर्छु, नेकपा एमालेलाई सभा गर्न ठाउँ कहीँ पनि छैन, काठमाडौँमा छँदै छैन, नारायणघाट पनि सानै भएको हो। नेकपा एमालेलाई सभा गर्न ठाउँ छैन। नेकपा एमाले त्यो सामर्थ्य राख्दछ, त्यो लोकप्रियता राख्दछ। म सबैलाई यस स्थितिमा एमालेलाई पुर्याउनका लागि योगदान गर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु सबैलाई। दुनियाँले तारिफ गर्ने 5 स्टार भन्दा स्ट्यान्डर्ड, अर्को कुन स्ट्यान्डर्डको होटल हुन्छ त्योभन्दा पनि स्ट्यान्डर्डको खाना खुवाउने यस प्रबन्धका लागि पनि धन्यवाद भन्न चाहन्छु। कार्की ब्याङ्केट पनि धन्यवादको पात्र छ। यति धेरै साथीहरूको सहयोग छ, पण्डाल उपलब्ध गराउनेदेखि लिएर अनेक प्रकारका कुराहरूदेखि, र हाम्रा भोलिन्टियर्स रात नबनेर, चिसो नबनेर, भोक नबनेर, थकाइ नबनेर अहोरात्र खटेर यसलाई जसरी सफल बनाउनु भएको छ, सबै महिला पुरुष सबै भोलिन्टियर साथीहरू युवाहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको कामको प्रशंसा गर्न चाहन्छु सिँगै पार्टीको तर्फबाट। साथीहरू केन्द्रीय कमिटीमा आउनुभएको छ, पदाधिकारीमा आउनुभएको छ, सबै साथीहरूलाई, केन्द्रीय कमिटीमा निर्वाचित हुनुभएका सम्पूर्ण साथीहरूलाई फेरि एकपल्ट हार्दिक बधाई भन्न चाहन्छु र तपाईहरूलाई प्रतिनिधिहरूले सुम्पिएको उत्तरदायित्व अनुशासन, उत्साह र जिम्मेवारीका साथ पालना गर्नुहुनेछ, पुरा गर्नुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु र तपाईहरूलाई धेरै धेरै शुभकामना पनि, पदाधिकारी साथीहरूलाई पनि बधाई भन्न चाहन्छु र सबैलाई शुभकामना पनि भन्न चाहन्छु। तपाईहरूको कार्यकाल सफल होस् र तपाईहरूले अरू प्रतिनिधि साथीहरूले सुम्पिएको विश्वास फरक पर्न दिनुहुने छैन, त्यस विश्वासलाई अझ मजबुत बनाउनु हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। अन्तमा अब हामी सञ्जय तुम्रुक कता हुनुहुन्छ? सञ्जय तुम्रुक यता कतै हुनुहुन्छ? सञ्जय तुम्रुक माइक दिउँ त यार, माइक छ।
Hello, check.
यो पनि ठिक छ। अब सञ्जय तुम्रुकले गाउने होइन, लिड गर्नुहुन्छ, लिड। अनि गाउने कसले? सबैले। है, कुन गीत गाउँछौँ भने गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, गाउँ गाउँबाट उठ। सञ्जय तुम्रुकले लिड गरौँ।
हुन्छ, ट्र्याक दिनु होला प्लिज, ट्र्याक
अर्को गाउन जान्ने कोही छ यहाँ?
ट्र्याक बजाइदिनु।
गाउन जान्ने कोही छ? यता गाउन जान्ने कोही छ?
सबैजनाले सँगै गाउनुपर्छ है,
हो।
सबैले।
गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ। नाच्नु होला, नाच्नु, नाचौँ नाचौँ।